हेर्नुहुन्छ भने आज 3:30मा चाहिँ कर्णाली भर्सेस जनकपुरको गेम हुँदैछ। कर्णाली आफैमा एउटा बवाल टिम थियो, यो सिजनको दावेदार टिम थियो, जो चाहिँ तपाईँको सिजन वानमा पनि प्लेअफमा पुगेको थियो र सिजन टूमा पनि सिजन वानभन्दा पनि अझै खतरनाक प्लेयरहरू लिएर आएको थियो। स्पेसली I miss Shekhar Dhawan होइन, नत्र भने त सबै प्लेयर नै थियो यो टिममा, एकदम धेरै नै क्रेजी, एकदम धेरै नै राम्रो टिम थियो। अब यो ओभरअल हेर्नुहुन्छ भने चाहिँ सिजन टूको चाहिँ अब ट्रोफी विनर टिम नै भनेर हेरिरहेको थियौँ, तर सुदूरपश्चिमसँग जुन प्रकारको हार बेहोर्यो, एकदम ठुलो हार बेहोरेपछि चाहिँ कर्णाली याक्स चाहिँ लगभग लगभग आफ्नो डाउनफलमा गयो होइन। तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अर्को टिम जनकपुर बुल्स। जनकपुर बुल्सको यो सिजन हेर्नुहुन्छ भने चाहिँ खासै राम्रो गएन, अहिलेसम्म जम्मा जम्मी एउटा मात्र खेल जितेको छ। एकदम एकदम मतलब हुन्छ नि त्यो एउटा गेम पनि अनिल कुमार शाहले गर्दा जितेको छ होइन। सो सिजन वानको ट्रोफी विनर टिमले चाहिँ आफ्नो मेन इम्पोर्टेन्ट की प्लेयरहरूलाई पनि खेलाएन होइन, खेलाएन, यसलाई तुलबहादुर थापा मगरलाई खेलाएन। डेफिनेटली पनि आज 3:30मा तुलबहादुर थापा मगर खेल्छन् भने he is going to make a fire होइन। कम्प्लिट स्क्वाड नै चेन्ज गरेपछि चाहिँ थोरै बहुत गाह्रो भएको थियो होइन, धेरै नै गाह्रो भएको थियो हाम्रो जनकपुर बोसलाई। र जनकपुर बोसले चाहिँ I think अब मतलब हुन्छ नि हस ठाकुर, शेर मल्ल, हेमन्त धामी, आकाश त्रिपाठी जुन चारवटा प्लेयरलाई चाहिँ सक्थ्यो, चाहेको भए रिटेन गर्न सक्थ्यो, त्यो प्लेयर चाहिँ रिटेन गरेन। And then they are like facing the downfall होइन। सिजन वानको च्याम्पियन सिजन टूको चाहिँ बटम the टेबलमा छन्। अब धेरै नै गाह्रो कुरा हो होइन। अब प्लेअफ त अलरेडी सेटल डाउन भइसकेको छ। आजको खेल चाहिँ कतै न कतै अब जुन कुन टिम चाहिँ लास्टमा हुन्छ, सो अथवा यो सिजनको चाहिँ सबभन्दा वर्स्ट टिम चाहिँ कुन हो, अथवा यो टिमको चाहिँ सेकेन्ड वर्स्ट टिम, अथवा यो टिमको यो मतलब टुर्नामेन्टको सबभन्दा वर्स्ट टिम चाहिँ म होइन भनेर चाहिँ ब्याटल गर्नुपर्ने छ होइन। सो दुइटै टिमले चाहिँ आफ्नो प्लेइङ इलेभेन नयाँ नयाँ प्लेयर ट्राई गर्छन् जो जो खेलेको छैन। लाइक तुलबहादुर थापा मगरहरू सबै ट्राई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ personally. So hoping for a best. अनि दुइटै टिमले चाहिँ आफ्नो नयाँ प्लेयर खेलाओस्। स्पेसली I'm expecting Asif शेखको राम्रो इनिङ, यताबाट चाहिँ सोमपाल दाईको राम्रो बलिङ हेर्न चाहन्छु म चाहिँ। तर यतापट्टि हेर्नुहुन्छ मिलन थापालाई पनि कमब्याक गराओस् र एटलिस्ट लास्ट गेममा चाहिँ कुनै नेपाली क्याप्टेन देख्न पाऊँ जनकपुरमा। त्यही छ मेरो अब ओभरअल एनालाइसिस त यो गेमको गरेर खासै धेरै फाइदा छैन। सो प्लेइङ इलेभेन एनालाइसिस त अब साइडमा लगाइदिउँ। सो मेरो मेन पोइन्ट अफ भ्यू चाहिँ के छ भन्दाखेरि चाहिँ at least both teams are fires, hopefully Karnali will win, Janakpur will win, nothing will be happening. त सिजन थ्रीमा चाहिँ राम्रो कमब्याक गरोस्, स्पेसल जनकपुर बोसले सिजन वानको च्याम्पियन जसरी चाहिँ आओस् र दावेदारी चाहिँ देखाओस् ट्रोफीलाई है। त्यो पनि चाहन्छु। Thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। अब एनालाइसिस गरेन भनेर नरिसाउनु होला, तर यही नै थियो ओभरअली। यो चाहिँ हामी चाहिँ रिक्याप गरिरहेको छौँ क्या, त्यही नै हो गाइज। ल।